त्यही भएर अहिले जो बोल्दा पनि बोलिदिन्छु, डराउँछु, थाहा पाइहाल्नु भयो तपाईँहरूको फोनमा पनि सुरुमा म डराउँछु होइन, भेट्नलाई त डराउँछु, फोनहरूमा म कुरा गर्छु, सुनिरहन्छु। 2-3 वर्षसम्म निन्द्रा लाग्दैन। म अस्तिसम्म स्लिपिङ ट्याब्लेट खाएर सुतिरहेको थिएँ, अहिले एक एक भयो भने मलाई डोज होइन, अहिले ठ्याक्कै त्यो सिद्धिएको छ होइन, अनि त्यो सिद्धेर मैले खाइनँ, खाएको छैन, मलाई निन्द्रा लाग्दैन। यो टाइममा जब मेरो पहिलो श्रीमानले मलाई छोड्नु भएको थियो, मम्मीले सिधै मलाई काखमा लिएको हो कि, त्यो मम्मीलाई भीमसेन भण्डारीको चक्करमा मैले कठालो समातेको छु। आफ्नो जन्मदिनी आमालाई कठालो समातेर मेरो लोग्नेको बारेमा बढी नबोल्नु, त्यही चौकीमा बोलेको छु। आजसम्म मम्मीले त्यसपछि मेरो छोरीले मलाई कुटी भन्दै हिँड्नुभयो होइन। जसले नि मेरो सानीमाहरू पनि त्यही कुराबाट टाढा हुनुभयो। आमालाई हात हाली निसाले कुटे भनेर कुटेको थिइनँ, तर मैले कटालो समातेर मम्मीलाई धकालेको हो। मेरो आमा शुद्ध पनि मबाट टाढा बनाइदिएछ भीमसेनले,
जसलाई तपाईँले आफ्नो सर्वस्व सम्झिनुभयो,
उसले मेरो सर्वस्व टाढा बनाइदिएछ। आमा बाउ सबैजना थियो नि त मसँग त, भाइदेखि कोही पनि छैन अहिले। यही छोराको सहारा लिएर हिँडेको छु। कोठा भाडा तिर्न नसकेर लुकी लुकी हिँड्छु यसरी।
छोरालाई कति भयो कोठा भाडा नतिर्नु?
5 महिना चैतबाट तिरेको छैन।
लकडाउन भरिको पैसा तिर्न सक्नु भएको छैन। अहिले
हो, डर त लाग्छ मलाई, पैसावाल मान्छेहरू त्यत्रा सम्पत्ति छन्, इज्जत चाहिँ रहन्छ। यत्रो बेइज्जत गर्दा नि एउटा बच्चाको नाम दिउँ भन्ने सोच नसक्ने इज्जत भएको चाहिँ मैले ठानिनँ भण्डारीहरूलाई। त्यहाँको भण्डारी, त्यो घरको भण्डारी है, सबै भण्डारीहरूलाई भन्न खोजेँ होइन मैले हाम्रो। तर यस्तो हुँदाखेरि पनि बच्चाको गाह्रो भयो।
सम्म पढाउनुहुन्थ्यो, के थियो?
मैले स्कुल पढाउँदाखेरि चाहिँ 10सम्मै पढाइरहेको थिएँ, 9 10लाई सोसियल र पपुलेसन हेरेर पढाइरहेको थिएँ। अनि पछि चाहिँ मन्टेश्वरीमा आइसकेपछि ठुलो छोरा पढाउन सजिलो हुन्छ भनेर मन्टेश्वरी लेभलै हेरिरहेको थिएँ मैले, इन्चार्ज भएरै काम गरेको थिएँ। हजुर त्यही हो, ऊ स्वीकारेको त म किन गर्ने भन्यो होइन। ल ठिक छ, ल एउटा बाध्यतामा परिसकेको थियो सुरेन्द्र, हाम्रो खेलमै भनौँ न, मैले र भीमसेनले खेलेको खेलमा सुरेन्द्र फसिसकेको थियो भनी डिएनए गर्छु भनिदिएपछि अब सुरेन्द्रले पनि त बाटो पायो नि त यो बच्चालाई नाम दिन्न भन्ने, उसले त सिधै आएर बोलिदिन्छ त्यहाँ, मेरो उसको होइन भनेर प्रमाणित गरिदिनु, मेरो चेक गर्नु पनि पर्दैन भनिदिन्छ उसले सिधै। सुरेन्द्रलाई त्यो बाटो छ नि त, किन चाहे महाराजगञ्जमा होस् चाहे एउटा नर्मल पेपरमा होस्, जब उसको सन्तान हो भन्ने अर्काको नाम त्यहाँ जोडिएको छ भने उसलाई त्यो होइन भनेर प्रमाणित त भीमसेनले देखाइदिनु पऱ्यो नि त। अब डिएनए गर्छु भनेर करकापमा गर्छु भन्ने साइन मलाई करकापमा लगाइयो भने त्यही करकापको चक्करमा यसको क्वेसन मार्क भएको छ भने त उसले त्यो करकाप हटाइदिनु पऱ्यो नि त, उसले प्रुभ गरिदिनु पऱ्यो नि त उसको होइन भनेर। आज आएर यो बच्चा आशुतोष पछिको क्वेसन मार्क राखिदिएर हुन्छ भन्नु न? हामीलाई जन्मिने बित्तिकै हिँड्दाखेरि पनि डर लाग्छ, पछाडि कोही छ कि। आज अघि अब हजुरहरूलाई भेट्न आउँदाखेरि पछाडि बाइकले हर्न बजाएको बजाइथ्यो कि, 2-3 चोटि राउन्ड लगाएँ, मुटुले ढ्याङ्ग्रो ठोक्यो। हुन त मास्क यति लगाएको छु कसरी चिन्छ र मलाई, तर मुटुले ढ्याङ्ग्रो ठोक्यो कि को पछाडि आयो को पछाडि आयो भनेर।
डर लाग्यो।
म ऊ भाइलाई मैले कसरी फर्के जाँदा देखेको थिएँ, आउँदा पनि देखेर चिनेपछि म च्याट्ट मैले रोड क्रस गरेँ। म मेडिकल निरी त्यस्तो सेफ भएर लुकेर बस्नुपर्छ। म त्यो हर्न बजाउँदाखेरि मैले मुटुले ढ्याङ्ग्रो ठोक्यो कि
किन डराउनु?
के थाहा पछि पछि यो बच्चालाई त छिस्रिक्क अहिले केही भयो भने मसँग बाटो पनि छैन, म मरे भयो, त्यसपछि म मरे भयो। यो बच्चालाई त मैले मिनेटै पछि जोगाउनु पर्ने बच्चा, उनीहरूको लागि सबभन्दा आज यो बोलेको चाहिँ किनकि यो घाँडो मसँग छ नि त, उनीहरूको लागि त घाँडो हो नि त, मेरो पो यो जिन्दगी हो त, यो मेरो जिउने सहारा हो होइन, तर उनीहरूको लागि त यो बच्चा घाँडो हो नि त। उनीहरूलाई त्यतिखेर त्यो बच्चा त पाउनु नभए, सायद यो बच्चा नभए मैले पनि स्वास्नी बना भनेर आउन पाउने बाटो थिएन, कान्छी भएर त्यो अधिकार छैन, दिएको छैन, चाहे जतिसुकै झुक्याएर ल्याओस् जतिसुकै धोका दियोस् हो किन भन्नु, यो बच्चालाई के गरिदिन्छ कि भन्ने डर रात दिन मलाई भइरहन्छ कि। मलाई बाबु कतै एकछिन छिस्रिक्क कोठैबाट बाहिर निस्केछ भने टोइलेटसम्म आफै गएछ भने पनि म तर्सिन्छु कि कसैले झ्याप्प बोकेर लग्यो कि भनेर। त्यो डरै डरले म एकदम आत्तिएर यसरी हिँड्न परिरहेछ कि। त्यसै राम्ररी बोलेको छैन। 26-27 महिनाको बच्चा बल्ल बल्ल बाबा आमा भन्न थालेछ, यसलाई केही गरिदिन्छन् भन्ने डर रात दिन खाइरहन्छ। म मरे त केही छैन, यसलाई न्याय त जसले नि दिलाइदिन्छ अहिलेको सिचुएसनमा, तर यसलाई केही भयो भने भन्ने डरले यति धेरै टेन्सन हुन्छ कि।
अहिले खानाको लागि पनि खर्चको लागि गाह्रो छ, भाडा तिर्न पनि समस्या छ, कोही छैन दायाँ बायाँ आफ्नो साथ दिने, गाह्रो छ, एकदम समस्यामा हुनुहुन्छ। सबै कुराहरू घरिघरि दिमागमा सबै कुरा एकैचोटि घोलिएर आउँदाखेरि त भक्कानिन मन लाग्छ।
ब्लास्टै हुन्छ दिमाग त, के सोच्ने, कताबाट सोच्ने, के के कुराको टेन्सन लिने, यता भीमसेनको टेन्सन लिने कि यता घरको भाडाको टेन्सन लिने कि, घरपेटीले ढङ्ग ढङ्ग गर्दा पनि सातो जान्छ, ढोकै नखोलौँ कि भने जस्तो लाग्छ। म त मर्छु होला भन्थेँ कि कहिलेकाहीँ, अलि सन्चो हुँदैन मलाई, म अलि हाइपर हुन्छु छिटै, अनि मुटुको हल्का प्रब्लम छ कि मलाई, अनि म मर्छु होला है यसरी त, प्रेसर एकैछिनमा हाई हुन्छ, अति चित्त दुखेर अब अलिकति उ भएपछि एकदम हाई हुन्छ, अनि फेन्टै होला जस्तो गर्छु कि।
हजुर, हजुर
अनि कहिले एक दुईचोटि त हस्पिटल एडमिट पनि भएको छु।
हजुर।
अनि त्यो भइसकेपछि म मर्छु होला है बुढो भन्थेँ, रुनुहुन्थ्यो क्या गुवा गुवा, तँलाई के भयो भने म नि मर्छु, पागल भएर हिँड्छु भन्नुहुन्थ्यो कि। तर पागल होइन, खुसीले चाहिँ पागल भएर हिँड्छु भन्नुभएको रहेछ, नत्र यसरी मर्नु न बाँच्नु बनाएर छोड्नुहुन्न थियो होला नि त आज आएर। सबै झुटो हो जस्तो नि लाग्छ, सम्झिन्छु सबै पलहरू, जो मान्छेले चाहिँ एउटा सानो सानो मुमेन्टलाई इन्जोय गरेछ हामीले होइन, सानो सानो कुराहरूलाई हामीले त्यति इम्पोर्टेन्ट दिएर 27-28 महिना अगाडि बढ्यो हामी होइन।
तपाईँले एउटा
आज आएर त्यो मान्छेले हाम्रो रिलेसन चाहिँ जस्ट फर बेड हो भन्दा मलाई अचम्म लागेको छ, किन बोल्दैछ त्यस्तो। मैले इन्टरभ्यू हेरेको छु उहाँको होइन, उहाँको झुट त साफ साफ देखिन्छ, सायद हजुरहरूले फिल गर्नु, म त उहाँ, मैले भने म उहाँको आँखा पढ्छु कि, उसले बोलेका झुट, उसको त्यो एक्टिभिटी, उसका पसिना, टाउकोबाट झरेको पसिना, उसको कामेका हात, मैले त्यो दिन पहिलोचोटि त्यो इन्टरभ्यू हेर्दा मैले उसले बोलेको कुरा सुनेको छैन, म उसको एक्टिभिटी हेरिरहेको छु क्या। न मलाई त्यहाँ कुनै इसारा गरेछ कि अझ पनि केही इसारा गर्न खोज्दैछ कि तैँले त यो भिडियो हेर्छस् म भनेर, तर त्यहाँ मैले मेरो लागि कुनै इसारा भेटिनँ यसपालि। त उसलाई एउटा घरको मान्छेले के भनेर आश्वासन दिएको मैले देखेँ, आँखा पढेकै भरमा है यो बुझेको मैले। जसरी हुन्छ त्यो बच्चाको न्युमा डाउट छ पनि नभन्, सुरेन्द्रको भनेर एकहोरो हो होइन, एकहोरो हो, तैँले त्यही नै भन्नुपर्छ, तैँले त्यही नै भन्, त्यो केटी कोही नै होइन नै भन् भनेरै सिकाएको छ क्या उसलाई। उसले त्यही नै बोलेको छ त्यहाँ। ऊ हेर्दा मात्रै ज्याङ्गो हो, त्यो मान्छे यो न्युमा कमजोर छ, कायर भन्छ नि, कायर हो।
जस्तो, हजुर हजुर भन्नुहोस् न।
किनकि एउटा छोरा मान्छेले यसरी नलिएर हिँड्यो, एउटा बच्चा पाउँछ भने त्यो मान्छेलाई माया गरेरै पाएको थियो। फाल्छु भन्ने अप्सन मैले दिएको थिएँ, फाल्छु भन्ने अप्सन दिएको थिएँ, मलाई छोडेर जानुहोस् बरु होस् भनेर मेरो मम्मीले, मेरो फ्यामिलीले बकाइता उसलाई होइन, बरु हामी अलि टाइम निसालाई कन्ट्रोल गरेर हामी बाहिर पठाइ पनि पठाइदिन्छौँ, अन्त बिहे गरेर पठाउनु पऱ्यो भने पठाइदिन्छौँ होइन, तपाईँ छोडिदिनुहोस् भन्ने अप्सन राख्दा पनि नछोडेको मान्छे हो भीमसेन भण्डारी भनेको। उसले मलाई माया गरेन म भन्दिनँ, उसले मलाई 28 महिनामा माया गरेन त म भन्दै भन्दिनँ। हाम्रो मायाको चाहिँ एक्जाम्पल हुन्थ्यो। अझ पनि त्यो साथीहरू मलाई फोन गरेर भन्नुहुन्छ कि यस्तो माया हुन्छ भने त सौतामाथि त दुईवटा सौतामाथि पनि गइदिन्छु, यस्तो माया गर्ने श्रीमान पाउँछ भने त निशा दिन्छु भन्ने केटीहरू अहिले के भन्छन् भने भो चाहिएन कान समाते। किन त हामीले त्यस्तै देखाएको थियौँ नि त,
तर हजुर, तर जस्तो त
हामीले सानसानो मोमेन्ट इन्जोय गरेको त ठाउँमा हो नि त, एउटा लुकेर एउटा कुनामा बसेर छैन। हजुरहरूले मेरो फेसबुकमा हेर्छु, एनिभर्सरी कहिले किङ्समा मनाएको छौँ, कहिले माथि लिक्विडभन्दा माथि एउटा छ नि, एउटा क्याफे छ माथि, त्यो क्याफेमा मनाएको छौँ सेकेन्ड एनिभर्सरी होइन, थर्ड एनिभर्सरी साथमै मनाएको छौँ, अनि बर्थडे पनि हामीले त्यहीँ नै मनाएको छौँ होइन। इच एन्ड एभ्री मुमेन्ट हामीले इन्जोय गरेका छौँ कि, इच एन्ड एभ्री सेलिब्रेसन। त्यस्तो गरे मान्छेले आज आएर मलाई यसरी छोड्नु भएको छ कि मलाई आफैलाई अचम्म लागेको छ कि यो सब के हो।
हजुर हजुर हजुर
यो नाटक चाहिँ के हो? कि त्यो नाटक हो कि यो नाटक हो? मेरो लागि अहिले दुईटा जुन क्षण मैले बिताएँ नि भीमसेन भण्डारीको, त्यहाँभित्रमा कुन नाटक हो?
हजुर।
म यति चाहन्छु कि मलाई मसँग गरेको नाटकको मतलब छैन। अब आजको दिनमा उसले घुँडा टेकेर मलाई सारा हजुरहरू नै बोलाएर माफी मागे नि उसले माफी पाउँदैन,
भन्नाले तपाईँले चाहिँ उहाँलाई अब चाहिँ माफी दिनुहुन्न।
माफी दिन्न। हजुरहरू सबैजना के जतिजना मैले दिएको छु इन्टरभ्यू, सबैजना नै यहाँ बसेर र भीमसेन भण्डारी अगाडि राखेर घुँडै टेकेर माफी मागे पनि मलाई हजुरहरूले सम्झाए पनि उसले माफी पाउँदैन। बच्चाको जन्मदाता बनाएर उसको अधिकार दिए पनि उसले माफी चाहिँ पाउँदैन मबाट।
जस्तो नि तपाईँले भनेको कुरा ठिक छ, भन्न खोजेको तपाईँले माया गर्नुहुन्थ्यो, उहाँले माया गर्नुभयो, तपाईँहरूपछि रिलेसन भयो, बच्चा जन्म्यो, तर तपाईँ एउटा बौद्धिक मान्छे होइन, उहाँको श्रीमती रहेछ भनेपछि अनि कानुनी रूपमा चाहिँ त अहिले उहाँको श्रीमती छ, तर तपाईँ त कानुनी रूपमा उहाँको श्रीमती रहनुहुन्न होइन। त्यस्तो थाहा त तपाईँलाई ज्ञान त थियो, तर पनि के तपाईँले आफ्नो सबै कुरा छोडेर प्रेममा नै तपाईँ अन्धो भएर यो भयो भन्नु?
हो, तर एउटा आश्वासन भीमसेन भण्डारीले जहिले पनि के दिनुभएको थियो भने छोराको अधिकारको न्युमा म कहिले पछि हट्दिनँ। अनि एउटा आमालाई त्यति भए पुगेन र मैले त त्यसै गल्ती गरेँ होइन, मैले त केही पाउँदिनँ, मलाई आज पनि थाहा छ, भोलि पनि थाहा छ र मलाई केही चाहिएको पनि छैन। तर उहाँले कहिले पनि छोरालाई अधिकार दिन्न सुरुमै भनिदिएको भए त उहिले सिद्ध्याउँथ्यो नि त। छोरा त उसले बकाइदा डिएनए हुने बित्तिकै घर लान्छु भनेर बोलेको ठाउँ हो महाराजगञ्ज चौकी। डिएनएमा मेरो छोरा आउने बित्तिकै र मलाई उसले जतिसुकै कुरा राखे पनि म आमा हो, मलाई डाउट छैन। उसले क्यारेक्टरलेस मेरो चरित्र हत्या गर्दैमा म त्यस्तो त छुइनँ नि त। बच्चा त ऊ त अहिले त डिएनए टेस्ट गर्न डराइरहेछ, मलाई थाहा छ राम्रोसँग होइन। ऊ पहिला पनि डराएकै मान्छे हो। अब अहिलेको सिचुएसनमा उसले माफी त आम माफी पनि पाउँदैन, केही पनि पाउँदैन मबाट, र मलाई उसबाट पनि केही पनि चाहिएको छैन। पहिला पनि उसले पहिला आश्वासन दिएको भएर कारणले नै मैले उसलाई पहिल्यैदेखि नै माफी दिएर म अगाडि बढेको हो। किनकि
तर जस्तो तपाईँको यो सन्तान उहाँले आफ्नो होइन भन्नुभएको छ, तपाईँले भन्नुभयो होइन, र मिडियामा पनि उहाँले कति कुराहरू गर्नुभएको छ, यदि उहाँको आफ्नै सन्तान हो भने त माया लाग्नुपर्ने होइन र?
माया थियो, यो लकडाउन पछि कता गयो थाहा छैन। यो छोराले बाबा भनेर चिन्ने पनि त्यही बाउलाई हो, बाबा भनेर माया गर्ने मेरो ढाडमा गर्छ अहिले माया है। ढाड्ने रुममा मेरो फोटो धेरै छ, त्यो थाहा पाउनुभयो होला तपाईँहरूले होइन। उसले त्यो फ्रेम लिएर बाबाको बाबाको भनेर हिँड्छ ऊ बारम्बार, उसले एकदम मिस गरिरहेछ। मैले भिआर बरु मैले भिआरको आवाजलाई मैले त्यति निहालेको हुन्न, उसले त्यति छिटो निहाल्छ भिआरको आवाज।
तपाईँले यसरी मिडियामा आइसकेपछि, तपाईँले बोलिसकेपछि उहाँले तपाईँलाई फोन गर्नु भएन, केही कुरा गर्नु भएन,
हजुर, मलाई त बरु धम्की चाहिँ आएको थियो उसको दिदीहरूबाट चाहिँ, जसको नाम मैले एकचोटि तोकेको थिएँ, अब उहाँको नाम अहिले म लिन्न।
के भन्नुभयो?
भिडियो हटा भनेर मलाई धेरै धम्की आएको थियो, टिकटकबाट भिडियो हटा भनेर धेरै धम्की आएको थियो। तँलाई हामी साइबर, मैले टिकटकमा केही भनेको थिइनँ, मैले रवि लामिछाने दाईलाई गुहारेको थिएँ सुरुमा है, मैले गुहारेको चाहिँ उहाँलाई थिएँ।
तपाईँले टिकटकमा के भन्नुभयो?
अनि के भनेको थिएँ भने अब यस्तो यस्तो भयो भने आफ्नो यो कहानीहरू राखेर लास्टमा मेरो बच्चाको न्याय दियो, मलाई केही चाहिएन, मलाई मेरो बच्चाको न्याय दिलाउनुहोस्। मलाई उनीहरूले लोभ प्रलोभन देखाएर धेरैचोटि उल्लु बनाए, तर मेरो बच्चा आज घरको न घाटको भयो, मेरो बच्चाले खानालाई केही छैन घरमा, मेरो त्यस्तो अवस्था बनाइदिएर अहिले कोठा भाडा तिर्न सकेको छैन मैले भनेर मैले त्यो कुराहरू अगाडि लिएर आएर बोलेको थिएँ। अनि त्यहाँ नाम नै तोकिदिएको थिएँ मैले, बसन्त भण्डारी र अब दिदी भिनाजुहरूको नामै तोकिदिएको थिएँ मैले त्यहाँ चाहिँ, फोटो पनि राखिदिएको थिएँ मैले पछि।
तपाईँले
तर पछिको समयमा सोचेँ कि उहाँहरू चाहिँ उनीहरूको आफ्नो साक्ष्य त होइन नि त। अनि फेरि ए भगवान्, यस्ता उल्लु बनाउने काम उल्लु बनाएर अगाडि बढाइरहेको छ, उनीहरूलाई नै उल्लु बनायो होला, हिँड्दे भने साथ दिए, उनीहरूले बोलिदिए गएको ठाउँमा होइन। अनि त्यही भएर मैले उहाँहरूलाई मैले पर्सनल फोनै गरेर, दिदी ल ठिक छ, अब चाहिँ मेरो विषयमा नबोलिदिनु होला केही नबुझिकन, मलाई हजुरहरूसँग केही रिस राख्नु छैन भनेर मैले बकाइदा मैले आफै हटाइदिएँ उहाँको।
जस्तो
मलाई धम्की त एकदमै आएको, इभन मलाई यो अब बालाजु चौकीबाट फोन आयो, जब कि म अदालतमा थिएँ होइन, अदालतमा थिएँ म, प्रत्युत्तर उनीहरूले बुझाएको प्रत्युत्तरको प्रतिलिपि लिन। त्यतिखेर मलाई बालाजु चौकीबाट अब महिला महिला उसबाट सेलपट्टि त महिलाले बोलिहाल्नुहुन्थ्यो होइन, अब कसले फोन गर्नुभएको थाहा छैन, म बालाजुबाट चौकीबाट बोलेँ, हजुरको निवेदन परेको छ, हजुर आउनु पऱ्यो भन्नुभयो। मैले भने म त अदालतमा छु, अहिले आउन पाउँदिनँ भन्दा हामीले बोलाएपछि जहाँबाट भए नि आउनुपर्छ अरे है, उहाँको भनाइ हो त्यो। अब अदालतमा छु भनेपछि त बुझ्नु पर्थ्यो नि त उहाँले, यही सिलसिलाले अदालतमा छु भनेपछि त तपाईँको कहिले अनुकूल मिल्छ त बहिनी? यसले त्यो अनुकूल मैले त कसैलाई ठगेको छैन, कसैलाई चोरेको छैन, कसैलाई मारेर हिँडेको होइन नि, मलाई अहिले आइहाल समाउन आऊ कि के गरौँ भन्ने। अनि त्यति भन्दा भन्दै तिनजना केटा मान्छेहरू चाहिँ पुलिस बनेर हामी पुलिस हो, निशा कहाँ छ भनेर पुग्दै मेरो मामाको पसलमा पुगेछन्। अनि त्यसपछि मैले ज्यान, इभन मैले फेसबुक लाइभ आएर चाहिँ मेरो ज्यानको सुरक्षा गरिदिनु पऱ्यो। पुलिस हो भने त सम्बन्धित कागज बोकेर माइजूले मलाई माइजूलाई फोन गर्न लाउँथ्यो होला नि त, नम्बर नलागेको भए त, हो कि होइन भन्नु न। पुलिस त हाम्रो लागि बनेको पुलिसले त एकहोरो मलाई मात्रै गलत छ त भन्दैन होला। भिडियो हेरे भए त मलाई गलत भन्दै भन्दैन नि।
ओके, मैले हजुरलाई सोध्न खोजेको जस्तो तपाईँले फर्स्टमा चौकीमा उहाँको श्रीमतीले चाहिँ अर्कै केटीसँग बस्यो भनेर उहाँलाई तपाईँले जसलाई चाहिँ नि आफ्नो श्रीमान मान्नु भएको छ उहाँलाई लग्दा तपाईँले उहाँ मेरो श्रीमान होइन, उहाँ साथी मात्रै हो भनेर छुटाउनु भयो उहाँको मायाको लागि, होइन?
हजुर हजुर हजुर, उहाँले मलाई बकाइदा फोन गरेर चुप लाएर बस भन्नुभएको थियो। अनि त्यहाँ गएँ, म चुप लाएर बस्न कोसिस गरेँ, म बस्या पनि हो, मलाई कुट्यो पनि। मेरो जेठी दिदीको माइतीपट्टिका मान्छेले मलाई हातपात गरेछन् होइन। अब कसले भनेर त नतोकौँ, उनलाई पनि थाहा छ कसले कुटेको भनेर होइन। अनि म के अरे हातपातै गरेँ, मलाई बोतल यहाँ हानेको छ, थप्पड हानेका छन् होइन। मैले अनि बुढोको अनुहार हेर्दाखेरि गर्नुभयो उहाँले सहन भने जस्तो गर्नुहुन्थ्यो। मेरो बाउआमाको नामै उछालिन थालिसकेपछि चाहिँ अनि मैले बोल्न सक्दिनँ अब म भनेर अलिकति, अनि मैले पछि चाहिँ सिधै मैले त्यसरी सिधै साथी पनि होइन, मैले त्यहाँको इन्सपेक्टरलाई चाहिँ मैले सिधै नै हामी साथी मात्रै होइन, हामी धेरै गहिरो साथी चाहिँ हो, अब अहिलेसम्म श्रीमती भइसकेको चाहिँ छुइनँ, मैले त्यो चाहिँ बोलेको हो, त्यहाँ बोलेको कुरा।
जे होस्, तर तपाईँले चाहिँ उहाँको श्रीमती होइन, एज अ साथी हो भनेर त्यहाँ बचाउनु भयो, होइन? अब जस्तो बच्चाको मानेमा पनि तपाईँले कागजपत्र गराउँदा पहिल्यै श्रीमानले, त्यही त पहिल्यै श्रीमानले स्वीकारेको भनेर त्यहाँ पनि कानुनी रूपमा तपाईँ चुक्नुभयो, होइन?
बचाएको कुरा हजुर, उहाँकै सल्लाहमा, उहाँकै सल्लाह। हजुर हजुर हजुर,
र तपाईँ यता पुलिसमा पनि साथी हो भनेर चुक्नुभयो, हो कि होइन?
चुकेँ चुकेँ। अनि त्यसपछि मङ्सिर 4-5 गते म आफै महाराजगञ्ज चौकीमा गएँ। अनि महाराजगञ्ज चौकीमा गएर मैले आफै मेरो बारेमा सबै भनेर उहाँलाई निवेदन हालिदिएँ। निवेदन हालेपछि उहाँहरूलाई बोलाइयो, आइसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने डिभोर्स पेपरमा त उसको बच्चा भनेर लेखेको छ, मेरो कसरी हुन्छ भने उहाँले आफै पोइन्ट बनाउनु भयो त्यहाँ। अनि त्यसपछि चौकीले के भन्यो भने अब एउटा आइमाई यसरी रुँदै आएछ भने त डिएनए टेस्ट गर्नै पर्छ तैँले होइन, अब स्वास्नी पनि होइन भन्छस्, ती 3 वर्षसँगै हिँडेर त शोषण गर्न त पाउँदैन नि त। अनि त्यो कुराहरू त्यहाँ आइसकेपछि चाहिँ अनि बच्चाको डिएनए गरी पाऊँ भन्ने निवेदन बकाइदा महाराजगञ्ज चौकीमा हाल्दाखेरि साक्षी मेरो मान्छे छैन, उनीहरूकै मान्छे बसेको छ साक्षी पनि, मपट्टिको उसको बहिनी बसेको छ र ऊपट्टिको बसन्त भण्डारी दाइ बस्नु भएको छ होइन। उनीहरू नै बसेर डिएनए गराइने भन्ने भयो। अनि त्यसपछि मैले नाता कायमको मुद्दा हालेँ, मसँग वकिललाई दिने पैसा सैसा केही पनि थिएन। अनि उहाँहरूले मलाई मेन्टल टर्चर दिनाले म त्यो केस अगाडि बढेन, मैले पोइजन खाएँ, म हस्पिटल थिएँ, म तारिक गुजारेँ मैले होइन। अनि उहाँले प्रति उत्तर पनि बुझाएर केस सकाइसकेँ, मैले जितिसकेँ भन्नुभयो। जित भनेको के हुन्छ भने तँ सही रहेछस्, निशाको बच्चा चाहिँ सुरेन्द्रकै भन्ने प्रुफ भयो भन्ने लेखेको हुनुपर्छ कि जित भनेको। यदि जितै हो त्यहाँ डिसमिस भएकोलाई जित भयो भन्न मिल्दैन, उसले चाहिँ मेरो जित भइसक्यो भन्दै हिँड्नु भएको छ अरे होइन, तर त्यो जित भन्न मिल्दैन, डिसमिस भएको हो। र बकाइदा त किन त्यो तारिक गुजारिस भन्दाखेरि त पोइजन केसको मान्छे 2-3 महिनै थिग्रिन सक्ने अवस्थामा हुँदैन भने कसरी चाहिँ अब तारिक गुजार्ने कुरा भयो। त्यसमाथि श्रीमानले आएर मेरो बच्चा मेरो ऊ स्याहारेर राखिदिनु, 2 वर्षपछि म घर लान्छु भनेर बोलेका रेकर्डै अहिले फ्ल्यास भइसकेका छन् होइन, लाइभ रेकर्डिङै फ्ल्यास भएको छ भने कुन आधारले चाहिँ अब मैले चाहिँ किन जानु त अदालत, मेरो श्रीमानले आएर त बोल्यो। अब नआउन पनि चैत 10 गतेसम्म मेरो काखमा सुतेर गएको भिडियो नै मैले टिकटकमा राखेको छु।
हो, ए तपाईँहरू दुईजना सँगै बसेको भिडियो
हजुर, काखमा यसरी म सुतिरहेको छु उहाँको, मेरो बहिनीले खिचेको रहेछ, उसलाई यस्तो रमाइलो लाग्छ, टिकटकरहरूलाई यस्तो क्याप्चर गर्न रमाइलो लाग्छ नि त। त्यो thank you है, त्यो बहिनीलाई धेरै thank you. त्यो जुन मामासँगको लाइभ रेकर्डिङ छ त्यो पनि त्यही बहिनीले गरिदिएको हो। उसलाई त्यो दिन यस्तो भयो अरे कि अगाडि पनि यो मान्छेले धोका दिएको छ होइन, फेरि पनि यसले धोका दिन्छ, निशा दिजु त यस्तै हो भनेर उसले रेकर्ड गरिदिएको।
भनेपछि तपाईँहरू दुईजना सँगै बसेका धेरै भिडियो क्लिप्सहरू पनि छन् तपाईँसँग।
हजुर, मजाले सिन्दुर लगाएको फोटो चाहिन्छ कि, बर्थडे मनाएको चाहिन्छ कि, एनिभर्सरी मनाएको चाहिन्छ कि, अब इभन हामी पब्लिकली एकदम त्यो इमरान हाशमीमा
अच्छा,
सरी त्यो कुरा हुन्छ नि, मैले भन्न खोजेँ उसले बोले बरु उसले जे आरोप मलाई लाउँछ त्यो उसँग प्रुफ छैन, तर मसँग जे म बोलिरहेको छु मैले बरु भनेको छैन, कति कुरा मैले भन्दिनँ, मसँग आधार छैन भने म भन्दिनँ, तर मैले जे बोलेको छु मसँग आधार भएरै बोलेको छु।
आधार भएको कुराहरू बोल्नुहुन्छ।
हजुर, आधार भएको जस्तो अब ल देखाउनु त भन्यो भने लौ त भने म देखाउन सक्ने जुन कुरा मसँग छ म त्यही कुरालाई मात्रै बोलिरहेको छु।
अब तपाईँले यस्तो यस्तो कुराहरू भन्नुहुन्छ कि जुन कुराहरू चाहिँ म आधार छ, मसँग यथार्थ छ, प्रमाण छ, म यो सबै कुराको प्रमाण देखाउन सक्छु भनिरहनु भएको छ।
सक्छु। हजुर,
तर उहाँले आफ्नो श्रीमतीको ट्याटु छातीमा राखेर मेरो ट्याटु, मेरो श्रीमती, म उसलाई धेरै माया गर्छु भनेर देखाउँदै मिडियामा इन्टरभ्यू दिँदै हिँड्नु भएको छ। तर तपाईँको पछाडि आफ्नो ज्यानमा चाहिँ उहाँकै तस्बिर पुरै शरीरमा टाँसेर हिँड्नु भएको छ।
त्यसको विषयमा त म एउटै कुरा भन्छु, ट्याटु बनाएपछि टाढा भइँदो रहेछ। यो सत्य जुन दिन अगाडि आउँछ नि, अन्याय त्यो नारीमाथि पनि भएको छ होला। अहिले ऊ अन्धविश्वासमा छ, त्यही अन्धविश्वासमा 3 वर्ष बसेको मान्छे मै हो। सिधा कुरा, श्रीमती थाहा पाउँदा थाहा पाउँदै नि त्यही अन्धविश्वासले मेरो जिन्दगी बर्बाद भयो आजको दिनमा होइन। एक दिन त्यो नारीलाई पनि जब यो जुन उसले आफै फिल गर्छ कि बिचरा मैले त्यो आइमाईले रातो दिन मलाई चाहिँदैन, मेरो बच्चाको नाम दिलाइदेऊ मुना होइन, बुझ मुना भनेर त्यो आइमाईले मलाई भनेकी थिए। तेरो कुरा सुनेर मैले त्यो आइमाईमाथि अन्याय गरेँ भने उसले पनि बुझ्छ त्यो दिन अन्याय त्यो नारीमाथि पनि भएको छ। यसको सत्य अगाडि आउने बित्तिकै उसको झुट पनि अगाडि आउँछ। जुन झुट बोलेर उसले फ्यामिलीहरूलाई अन्धो बनाएर राख्यो नि अहिले आएर, त्यो झुट पनि अगाडि आउँछ। र त्यतिखेर जसरी म आज एक्लो भएँ नि, भीमसेन पनि हुनुपर्छ क्या।
जस्तो तपाईँले यस्तो कुराहरू गर्नुभएको छ होइन, कानुनी रूपमा अब तपाईँको बलियो प्रमाण तपाईँ अब कसरी लड्ने त? अब जस्तो तपाईँ
मैले अंश मुद्दा हालिसकेँ
अंश मुद्दा हाल्नु भएको छ, तर जस्तो कानुनी रूपमा त यो बच्चा त तपाईँको पूर्व श्रीमानले नै स्वीकार्नु भएको छ नि त फेरि।
किनकि हजुर स्वीकार्य पनि। अनि जुन डिएनए गर्छु भन्ने कागज मसँग छ,
अब त्यो डिएनए गर्नुहुन्छ तपाईँ?
त्यो मसँग भएको आधार, मसँग भएको फोटो क्लिप्सहरू बाट चाहिँ अब त्यो त हजुरलाई दर्ता गर्ने बेला त सबै पेपर हेर्छ, स्वाट्टै यसले ल्याइदियो भनेर त होइन नि त। पेपर हेर्दाखेरि सबै आधार हेरेर अनि यो मुद्दाले नाता कायम भन्दा सिधै अंश चलन हाल्न सक्नुहुन्छ, यो प्रमाणबाट अंश चलनको बनाउनुहोस् भनेर त्यही दर्ता गर्ने ठाउँबाटै फेरि वकिललाई बोलाएर भनिसकेपछि फेरि अंश चलन मुद्दा पहिला नाता कायमै गर्न थियौँ, यतिको भएपछि किन नाता कायम, जबकि अलरेडी प्रेम विवाह लेखेको छ भने प्रेम विवाहमा त सबै कुरा त उपलब्ध हुन्न नि त।
प्रेम विवाह भनेर कहाँ लेख्नु भएको छ?
होइन, हामीले त्यो उसमा चाहिँ यति यो समयमा चाहिँ हामीले प्रेम विवाह गरेको भनेर लेखिसकेपछि चाहिँ यो नाता कायम गराउनु पर्दैन। यदि उसलाई शङ्का छ भने उसले डिएनए गरेर त्यो कुरा चाहिँ आफूले आफूलाई प्रुभ गराओस्। मलाई त शङ्का छैन, डिएनए गरेर कसको बच्चा हो हेरिदिनुहोस् भन्न पुगेको छैन म। भीमसेन भण्डारीको छोरो हो, उसलाई न्याय दिनुहोस् भनेको छु। र उसलाई डाउट छ भने उसले डिएनए परीक्षण गरेर त्यो कुरा साबितै हुन्छ, डिएनए परीक्षण गर्नुहोस् भन्ने कुरा मैले त्यहाँ उल्लेख गराएर उसको अंश चलन मुद्दा नै हालिदिएको छु मैले अहिले। भदौ 24 गते त्यसको पहिलो तारिक छ।
अब नि अहिले न त तपाईँसँग आफ्नो माइतीसँग राम्रो सम्बन्ध भयो, न त तपाईँको पहिलो सम्बन्ध नै राम्रो भयो, न त तपाईँको दोस्रो सम्बन्ध राम्रो भयो। यति धेरै पीडा टर्चरमा तपाईँ एक्लै एउटा सानो बाबुलाई लिएर काखमा लिएर कहिले दायाँ कहिले बायाँ कहिले कहाँ न्यायको लागि भन्दै ढोका ढकढकाउँदै हिँड्नुहुन्छ। तपाईँसँग आर्थिक समस्या होला होइन, विभिन्न खालका समस्याहरू तपाईँसँग होला, तपाईँसँग चोट होला, कति कुराहरू तपाईँले मन खोलेर रोला भन्दाखेरि पनि तपाईँको कुराहरू सुन्ने मान्छे मेरो को छ र कसलाई सुनाम भनेर तपाईँमा होइन आफूभित्र भएका कति पीडाहरू सेयर गरे पनि आनन्द हुन्छ होला भन्दा त्यस्तो सेयर गर्ने मान्छे पनि नपाउँदा पीडा हुन्छ।
त्यही भएर अहिले जो बोल्दा पनि बोलिदिन्छु, डराउँछु, थाहा पाइहाल्नु भयो तपाईँहरूको फोनमा पनि सुरुमा म डराउँछु होइन, भेट्नलाई त डराउँछु, फोनहरूमा म कुरा गर्छु, सुनिरहन्छु। 2-3 वर्षसम्म निन्द्रा लाग्दैन। म अस्तिसम्म स्लिपिङ ट्याब्लेट खाएर सुतिरहेको थिएँ, अहिले एक एक भयो भने मलाई डोज होइन, अहिले ठ्याक्कै त्यो सिद्धिएको छ होइन, अनि त्यो सिद्धेर मैले खाइनँ, खाएको छैन, मलाई निन्द्रा लाग्दैन। यो टाइममा जब मेरो पहिलो श्रीमानले मलाई छोड्नु भएको थियो, मम्मीले सिधै मलाई काखमा लिएको हो कि त्यो मम्मीलाई भीमसेन भण्डारीको चक्करमा मैले कठालो समातेको छु। आफ्नो जन्मदिनी आमालाई कठालो समातेर मेरो लोग्नेको बारेमा बढी नबोल्नु त्यही चौकीमा बोलेको छु। आजसम्म मम्मीले त्यसपछि मेरो छोरीले मलाई कुटी भन्दै हिँड्नुभयो होइन। जसले नि मेरो सानीमाहरू पनि त्यही कुराबाट टाढा हुनुभयो। आमालाई हात हाली निसाले कुटेँ भनेर कुटेको थिइनँ, तर मैले कटालो समातेर मम्मीलाई धकालेको हो। मेरो आमा शुद्ध पनि मबाट टाढा बनाइदिएछ भीमसेनले।
जसलाई तपाईँले आफ्नो सर्वस्व सम्झिनु हो,
उसले मेरो सर्वस्व टाढा बनाइदिएछ। आमा बाउ सबैजना थियो नि त मसँग त, भाइदेखि कोही पनि छैन अहिले, यही छोराको सहारा लिएर हिँडेको छु। कोठा भाडा तिर्न नसकेर लुकी लुकी हिँड्छु यसरी।
छोरालाई कति भयो कोठा भाडा नतिर्नु?
5 महिना चैतबाट तिरेको छैन।
लकडाउनभरिको पैसा तिर्न सक्नु भएको छैन अहिले।